नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मेरो नयाँ भिडियोमा फेरि पनि म स्वागत गर्न चाहन्छु। नयाँ भ्लग लिएर आइपुगेको छु र यतिखेर भने रत्ननगर नगरपालिकाको आज चाहिँ भनौँ न यो वार्षिक उत्सव स्थापना दिवस अरे, स्थापना दिवस रहेको छ र यहाँको माहौल म तपाईँलाई देखाउन लागिराखेको छु। यो 28औँ नगरपालिकाको चाहिँ 28औँ स्थापना दिवस भएको छ। यो किसिमको तामझामसहितको चाहिँ गजबको माहौल आज म तपाईँलाई देखाउन लागिराखेको छु। यतिखेर चाहिँ हामी चाहिँ रत्ननगर नगरपालिकाको 28औँ स्थापना दिवसको अवसरमा छौँ र आज तामझामसहित विविध सांस्कृतिक कार्यक्रम सहित सम्मान सहितको कार्यक्रम रहनेछ।
सबैजनालाई आउनुहोस् भनेर
है, एकदमै रमाइलो छ। मेरो भ्लगमा जति पनि साथीहरू जोडिनु भएको छ, ठिक छ, कस्तो लागिरहेको छ? ठिक छ नि है?
एकदम बवालै छ।
Thank you so much, thank you. अब आजको यो माहौल म तपाईँलाई देखाउन लागिराखेको छु।
आदरणीय नारायण वन सरलाई अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै रत्ननगर नगरपालिकाका निवर्तमान नगर उपप्रमुख श्री विमला देवी दुवाडीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अध्यक्ष स्वर्गीय श्री छलाई महतोलाई स्मरण गर्न चाहन्छु। त्यस्तै साबिक पञ्चकन्या गाविसका अध्यक्ष स्वर्गीय एकदेव घिमिरेज्यूलाई स्मरण गर्न चाहन्छु। त्यस्तै रत्न साबिक पञ्चकन्या गाविसका उपाध्यक्ष श्री तेजप्रसाद भट्टराई सरलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। तेजप्रसाद भट्टराई। त्यस्तै साबिक बछौली गाविसका अध्यक्ष श्री फुलचन्द्र कुमार महतो सरलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै उपाध्यक्ष श्री हरिभक्त घिमिरेज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै साबिक पिठुवा साथै साबिक पिठुवा गाविसका अध्यक्ष श्री चन्द्रकान्त नेउपाने सरलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै साबिक पिठुवा गाविसका उपाध्यक्ष श्री नन्दबहादुर थापा मगर सरलाई पनि अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अब चाहिँ मैले राजनैतिक दलका प्रमुख प्रतिनिधिज्यूहरूलाई आसन ग्रहण गराउने छु। त्यस्तै रत्ननगर नगरपालिकाको नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति कमलनाथ अधिकारी सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सर अगाडि उपाध्यक्ष स्वर्गीय श्री छलाई महतोलाई स्मरण गर्न चाहन्छु। त्यस्तै साबिक पञ्चकन्या गाविसका अध्यक्ष स्वर्गीय एकदेव घिमिरेज्यूलाई स्मरण गर्न चाहन्छु। त्यस्तै साबिक पञ्चकन्या गाविसका उपाध्यक्ष श्री तेजप्रसाद भट्टराई सरलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। तेजप्रसाद भट्टराई। त्यस्तै साबिक बछौली गाविसका अध्यक्ष श्री फुलचन्द्र कुमार महतो सरलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै उपाध्यक्ष श्री हरिभक्त घिमिरेज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै साबिक पिठुवा साथै साबिक पिठुवा गाविसका अध्यक्ष श्री चन्द्रकान्त नेउपाने सरलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै साबिक पिठुवा गाविसका उपाध्यक्ष श्री नन्दबहादुर थापा मगर सरलाई पनि अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अब चाहिँ मैले राजनैतिक दलका प्रमुख प्रतिनिधिज्यूहरूलाई आसन ग्रहण गराउने छु। त्यस्तै रत्ननगर नगरपालिकाको नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति कमलनाथ अधिकारी सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सर अगाडिको तालमा राष्ट्रिय धुन बजाउनु हुनेछ। हामीले चाहिँ उहाँहरूलाई साथ दिएर चाहिँ राष्ट्रिय गानमा सम्पूर्णलाई।
त्यसै गरी नगरका 21वटा शाखा छन्। यो नगरपालिकाको केन्द्रमा 21वटा शाखा छन्। ती सबै शाखामा शाखा प्रमुखज्यूहरूले एकदम स्पष्ट नेतृत्व दिएर आफ्ना नगरभरिका सारा कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ। हामीलाई थाहा छ हाम्रा नगरका जनप्रतिनिधिज्यूहरू निर्णय गर्नुहुन्छ, कार्यान्वयन गर्नुहुन्छ, बैठक बस्नुहुन्छ, गर भन्नुहुन्छ, गर्ने त आखिर कर्मचारीले नै हो। तिनै शाखाका प्रमुखहरूले हो मुख्य गरी कार्यालय प्रमुखले पनि निर्देशनै दिने हो, बोलाउने, सम्झाउने, सिकाउने मात्रै हो। गर्ने भनेका यिनै शाखाका कर्मचारी साथीहरूले हो। यिनै सारा शाखाका कर्मचारी साथीहरूलाई नेतृत्व प्रदान गर्ने हाम्रा शाखा प्रमुख ज्यू साथीहरू धेरै हुनुहुन्छ, 21 जना हुनुहुन्छ। ती सबै साथीहरूको प्रतिनिधि पात्रको रूपमा हामीले धेरै हुनुहुन्छ, धेरै चाहिँ शाखा प्रमुख साथीहरू अब्बल हुनुहुन्छ। त्यही अब्बलताको परिणाम हामीले पुरस्कार पाइरहेका छौँ। त्यही अब्बलताको परिणाम रत्ननगर यहाँसम्म पुगिसकेको छ। तीमध्ये केही प्रतिनिधि साथीहरूलाई म आमन्त्रण गर्न चाहन्छु। हाम्रो योजना तथा पूर्वाधार विकास शाखाको शाखा प्रमुख कृष्ण प्रसाद उपाध्याय, इन्जिनियर कृष्ण प्रसाद उपाध्याय, इन्जिनियर भन्दा अहिलेलाई अत्युक्ति नहोला, उहाँ डी भइसक्नु भएको छ। उहाँले डीमा लोकसेवा आयोगबाट परीक्षा उत्तीर्ण गरिसक्नु भएको छ। अत्यन्त अब्बल, काममा पनि अत्यन्त निपुण। धेरैलाई थाहा छ कृषि यो हाम्रो आर्थिक विकास समिति भन्ने छ। त्यति त मात्रै नभएर अरू 5वटा विभिन्न शाखागत समितिहरू छन्। ती समितिहरूले विभिन्न क्षेत्रगत निर्णयहरू गरेका छन्। तीमध्ये सबैभन्दा काबिल समितिको रूपमा राजेशजीलाई म आमन्त्रण गर्न चाहन्छु पुरस्कारको निम्ति, सम्मानका निम्ति। अति कृषि सम्मान गरिदिन म अनुरोध गर्दछु।
अब सांस्कृतिक कार्यक्रम पनि कन्टिन्यू हुँदैछ भन्ने जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार, प्रणाम।